प्रिय श्रोता, कथा बटुवामा तपाईलाई स्वागत छ। आज मैले वाचन गर्ने कथा हो मदन पुरस्कार प्राप्त पुस्तक ऐना कथा सङ्ग्रहबाट कालीको गीत। यस पुस्तकलाई रामलाल जोशीले लेख्नुभएको हो। आउनुहोस् अब सुरु गरौँ कालीको गीत। हाँसेको कति नसुहाउने काली बौजूलाई स्वास्नी मान्छेको गहना मानिने लज्जावती मुस्कान उनमा थिएन। अभिसारिकावत मुस्कुराउन उनले जानेकै थिएनन्। सुसुप्त चेतनालाई छोएर मनलाई उज्यालो पार्ने मुस्कुराहट होइन, बरु पुरा हाब्रोमा अटाइ नअटाइ भएको सास चन्द्रहास बनेर प्रकट हुन्थ्यो उनका मुख विवरबाट। हाँस्दा घाँटीका नसाहरू फुलेका प्रष्ट देखिन्थे। घाँटीमा देखिने सानो गाँड हाँसो बढ्दै जाँदा फुलेर ठुलो हुन्थ्यो। सायद फोक्सोबाट निस्केको सास त्यही गाँडमा हुलिन्थ्यो र फुलेको देखिन्थ्यो। कुनै पहेँला र कुनै हरित लेउ लागेका दाँतहरूले काली बौजूको हाँसोलाई कुरूप बनाइदिएका हुन्थे। तर एउटा सत्य कुरा चाहिँ के थियो भने काली बौजूका जीवनका दुःख, पीडा र तनावलाई उनको चन्द्रहासले धपक्कै ढाकिदिएको थियो। मागेर खाँदा होस् अथवा गाएर, काम गरेर खाँदा नै किन नहोस्, काली बौजूले कहिल्यै आफ्नो वेदनालाई प्रकट हुन दिइनन्। यस्तो लाग्थ्यो उनको जीवनमा हाँसो बाहेक अरूको स्थान छैन। हाँसेरै उनले जीवनमा दुःख, पीडा र अभावलाई पराजित गरेकी थिइन्। गाउँमा आउँदा काली बौजूले रित्तो हात फर्किनु परेन कहिल्यै। नाच्ने, गाउने र मागी खाने जात भनेरै होला कसैले मानो मुठी चामल, कसैले दाल, कसैले खुर्सानी, कसैले पिठो, कसैले केही, कसैले केही दिएरै पठाउँथे। नाच्न र गाउन थाल्दा केटाकेटी, आइमाई र बुढाबुढीहरू झुम्मिन्थे उनका वरिपरि। गाउनमा चाहिँ नामी थिइन् काली बौजू। विशेष गरी बुढा पुराना स्वास्नी मान्छेहरूलाई करुण रसमा डुबाएर मार्मिक गीत रन्काउँथिन् उनी। स्वरमा पनि जादु थियो उनको। जब करुण रसमा डुबेर हृदयका तारहरूमा झन्झनाहट पैदा हुन्थ्यो, बुढाबुढीहरूका आँखा प्लावित भएर देखिन्थे। गाउनमा चाहिँ वरदानै पाएकी हुन् काली बौजूले। उनको कला र गलामा विशेष जादु थियो। कोकिलकण्ठी स्वर, पीडादायी आवाज मान्छेलाई भित्रैदेखि हल्लाएर ल्याउँथ्यो उनको कारुणिक आवाजले। हृदयलाई निचोरेर गाइसकेपछि भावविह्वल मान्छेलाई अर्को संवेगमा रूपान्तरण गर्न सक्ने कला थियो उनमा। पहेँला दाँत देखाएर ह्या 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 गर्दै आफू हाँस्नु अनि पग्लिएका मान्छेलाई हँसाउन सक्नु उनको खुबी थियो। काली बौजू प्रिय थिइन् वरपरका गाउँमा, हाम्रो गाउँमा पनि। प्राय हाँसिरहने र अरूलाई पनि हँसाइरहने हुँदा उनलाई जिस्काउनेको पनि कमी थिएन गाउँमा। युवा तन्नेरीहरू अनेक ढाँचामा उनलाई जिस्काएर मजा लिन्थे। रिसाउने बानी पटक्कै थिएन उनको। प्राय तेस्रो दिन गाउँमा नदेखिए बुढी स्त्रीहरू खिन्न भइजान्थे। भन्थे, कता मरिछ काली, आज पनि देखा परिन त। चैत्र वैशाखमा प्राय दिनहरूमा महाकालीका दुवै किनारको उष्णता भयावह हुन्थ्यो। दिउँसोको प्रचण्ड गर्मी छल्न गाउँका बुढाबुढी, केटाकेटी र वैशालु युवतीहरू मझगाउँको ठुलो पिपल घरमा झुम्मिन्थे। त्यही वटवृक्षको गहिरो छहारीमा वैशालु युवती र बुढाबुढीहरूका बीचमा काली बौजूको गीत घन्कन्थ्यो। गैरी घडा घाम लाग्दैन पिपलका छायाले, मौरी घुम्दो फुलबासले, म घुम्दो मायाले। महाकालीका छालबाट आएको चिसो पवन र उनको मधुर झङ्कारले हृदयका तारहरू झङ्कृत हुन्थे। साँझपख घर फर्कने बेलामा मानव मुठी दाल, चामल, नुन, पिठो, गेडागुडी के के चिजले उनको पछ्यौरीमा गाठागुठी पर्थे। तृप्तानन्दित भएर उनी घर फर्किन्थिन्। प्राय क्रम यसै गरी चलिरह्यो। बाहिरी गाउँमा मात्र होइन, आफ्नो गाउँ र टोलमा पनि काली बौजू प्रिय थिइन्। महाकालीको पल्लो किनारमा अवस्थित दोधारा गाउँमा उनको कुरा काट्ने सायदै कोही हुँदो हो। विवाह, व्रतबन्ध, छैठी, रत्यौली, तीज जुनसुकै पर्व होस् अथवा काजबार, उनकै रौनक ठुलो देखिन्थ्यो गाउँमा। नाचगान, हाँसोठट्टा, मनोरञ्जन, रमाइलो उनी बिना अधुरो हुन्थ्यो। दार्चुला पठारबाट झरेका दलितहरूको पुरानो बस्ती थियो दोधारा आदर्श बस्ती। दलितहरूको भन्नु मात्रै कुनै पठित, सुसंस्कृत र उच्च संस्कारित थियो त्यो बस्ती। निम्नवर्गीय दलितहरूको पनि त्यस्तो सुसभ्य र नमुना गाउँ असाधारण झैँ लाग्थ्यो। घरहरू साना, चिटिक्क मिलेका र एकै नासका, शिखर शैलीका लोभलाग्दा लहरमा उभिएका, सडकहरू महाकालीका ठुला ढुङ्गाहरूले बाटेका, सफा, सुन्दर र चौडा। गाउँको पूर्वोत्तरदेखि दक्षिणी भेगसम्म महाकालीको रौद्रतालाई सतर्कता साथ बन्धित पारिएको, तटबन्धित किनारहरूमा बोट बिरुवा र फुलहरू रोपिएका, खेतहरू एकैनासले चक्लाबन्दी पारिएका, खुल्ला र रहर लाग्दा, हरेकका आँगनहरू गोबरले लिपिएका र आँगनमा तुलसी मठहरू स्थापना गरिएका। गाउँका बीचमा केटाकेटी र युवाहरूले खेल्ने ठूलो र खुला खेल मैदान, सार्वजनिक शौचालय, विश्रामालय र चोक चोकमा पाकरीका रुख तथा चौताराहरू। उत्तर सडक किनारामा आदर्श वाचनालय। आदर्श बस्ती सुसंस्कृत र सभ्य मानिसहरूको सङ्गम स्थल झैँ लाग्थ्यो। मानिसहरू नम्र, मिजासिला र स्वच्छ हृदयका। महाकालीको स्नेह अथवा पवित्रता त्यहाँ झल्किएको थियो। त्यो थियो काली बौजूको गाउँ। काली बौजू थिइन् त्यस गाउँकी सर्वस्वीकार्य। बडो बहाडी स्वभाव थियो उनको। गरिबी र अभाव भएर पनि काली बौजूलाई पुगिसरी थियो। गाना बजानामा जिन्दगी गुजार्ने प्रथा थियो पुर्खाहरूको। समाजका उपल्ला मानिसहरूलाई आनन्द र मनोरञ्जन दिने पुर्ख्यौली पेसा थियो। तर कहिले दाइले जानेन त्यसो गर्न। काली बौजूले पनि पेसागत रूपमा होइन, सोखको रूपमा अपनाइन् त्यसलाई। कहिले दाइले बरु दुःखको बाटो रोज्यो। प्राय हिउँदका पारिला दिनहरूमा काला पहाडमा कमाउन जानु व्यवस्था थियो। आदर्श टोलका युवा तन्नेरीहरूको नियति भनौँ वा बाध्यता थियो त्यो। कहिले दाई घरमा होस् कि परदेशमा कुनै फरक थिएन काली बौजूलाई। चारवटा छोराछोरीहरूको पालन पोषण आसानी साथ गरेकी थिइन् तिनले। पढाइ लेखाइको जिम्मा थियो कहिले दाईको। लाग्थ्यो काली बौजूले जीवनलाई दुःख र बोझका रूपमा होइन, सुख र अवसरका रूपमा बुझेकी थिइन्। श्यामवर्णा काली बौजू जब पाकरीको घुत्याइलो छहारीमा बसेर आफ्नो कर्णप्रिय स्वरमा बग्थिन्, रुखमुनि बसेका चराहरूले गला खसखस भइजान्थ्यो। वैशाखको उष्ण, रुखो र उराटलाग्दो धुल वायुमा समेत सरसता र आर्द्रता पैदा हुन्थ्यो। लोग्ने परदेश गएका रमणीहरूको हृदय जुरुक्कै हुन्थ्यो। पुत्रहीना वृद्धाहरूको गला अवरुद्ध भइजान्थ्यो। यौवनको उल्लासमा रहेकाहरू स्वप्न प्रीतिको कामनामा तरङ्गित हुन्थे। उनीहरूको हृदयमा उल्लास भरिएर आउँथ्यो। यस्तो शक्ति थियो काली बौजूको कला र गलामा। गाउँलेनीहरूले भनेको सुनिन्थ्यो, कालीको गलामा बेजोडको कला छ। 2 वर्षदेखि परदेशमा रहेकाहरू, 1 वर्षदेखि उनलाई नदेखेकाहरू र लामो समयदेखि काली बौजूको गीत नसुनेकाहरू विस्मित हुनेछन् उनलाई देख्दा। मुटु छिया छिया हुनेछ, सायद विश्वास गर्न गाह्रो हुनेछ उनीहरूलाई। किन समय कहाँ विश्वासिलो छ र? किन जिन्दगी कहाँ विश्वसनीय छ र? किन? किनकि काली बौजू उस्तै रहिनन् अब। कालीको अवस्था करुणामय भएको छ आज। अकल्पनीय अवस्थामा नियतिले उनलाई अर्कै बनाइदिएको छ। कुनै दिन पनि पाकरीको चौतारीमा रोइरहेकी देखिन्छन्, कुनै दिन मूल सडकमा उत्तानो सुतिरहेकी भेटिन्छन्, कुनै दिन गणेश स्थानतर्फ योनि फर्काएर मुतिरहेकी देखिन्छन्, कुनै बेला कसैको आँगनबाट दाउराको भारी जुरुक्क उचालेर लुरु लुरु हिँडिरहेकी देखिन्छन्, कुनै बेला शरीरभरि अबिरले रङ्ग्याएर भगवानका फोटाहरू हातमा नचाइरहेकी देखिन्छन्। हुँदाहुँदा हिजो आज त शरीरमा एउटा धागो पनि नराखेर निर्वस्त्र सडकमा हिँडिरहेकी देखिन्छन् काली बौजू। पूर्णत निर्वस्त्रा, सम्पूर्णत दिगम्बरा। एक दिन पाखरीको छायामा बसेर आलाप विलाप गरिरहेकी थिइन् उनी। मुटु पगाल्ने आवाजमा कोकोहोलो गरिरहेकी एकोहोरो अलाप्दै थिइन्। यही धरतीको चिड्को पडिजाऊ गोसी, यही महाकालीमी आग लगिजाऊ, सरकारलै मरिजाऊ गोसी, भगवान की लौ अपुताली होइजाऊ। उफ, कस्तो मिठो गीत सुसेल्ने गलामा यस्तो क्रन्दन। अर्को दिन देखेँ धौले बोहराको गाईगोठ पछाडि परालको सुरुङमा साना साना कुकुरका छाउराहरूलाई काखमा सुताएर निर्वस्त्र पल्टेकी थिइन् काली बौजू। दुवै हातले बेसरी अठ्याएकी थिइन् काखमा। कुकुरका छाउराहरू कुइँ कुइँ गर्दै थिए। काली बौजूको अतिशय दुर्दशा असहनीय थियो। गाउँका बुढी आमाहरू धुरुक्क रुन्थे उनको अवस्था देखेर। कठै दिनदशा कसैलाई नलागोस् यसरी। दुनियाँलाई हँसाउने हसिना आज आफ्नै आँसुको सागरमा पौडी खेल्दै थिए। अरूको सुखका लागि आफ्नो गला सुकाउने अबला आज आफै दुःखको भुमरीमा विचेता बनेर बौलाएकी थिए। कठै कागजमा लेखेर सच्याउन मिल्ने भए कालीको भाग्य सच्याउन हरेक व्यक्तिहरू हातमा कलम लिएर उठ्ने थिए। परन्तु प्रियजनको मुटु चुडाल्ने दुखाकृति उनकै छाया बनेर उनैलाई पछ्याइरहेको थियो। बुढाबुढीहरूको मुखमण्डलमा अपार करुणा झल्किन्थ्यो। उनलाई देखेर मन द्रवित हुन्थ्यो अनि आँखा अश्रुवन्त, मुखबाट चोचोका सन्ताप र गहबाट सुइय बोझिला सुस्केराहरू सुसेलिन्थे। आधा जिन्दगी खाइसकेका स्वास्नी मानिसहरू बाँकी जीवनलाई उराट र बोझिलो देख्थे। युवा युवतीहरूको जिन्दगीलाई कालीको अवस्थाले जिस्काउँथ्यो। बाँकी सबै कालीको जिन्दगीलाई जिस्काउँथे। माटाका छिर्का, ढुङ्गाका टुक्रा र काठका छेस्काहरूले हिर्काएर काली बौजूलाई जिस्काउनेहरू पनि प्रशस्त थिए। उरन्ठेउला केटाहरू लौराका सुइराले निर्वस्त्र काली बौजूको योनि र स्तन घोचेर भाग्ने गर्थे। कठै काली बौजूको कहाली लाग्दो अवस्थालाई अनुभूति गर्न अल्लारे उमेरले वर्जित गरेको थियो। हेर्दा हेर्दै काली बौजू पागल भएकी थिइन्। किन कथा कहाली लाग्दो छ? एक दिनको घटनाले उनको जीवनबाट सबै चिज चुडेर लग्यो। चारवटा छोराछोरी, घर, खेत, लोग्ने, आफन्त, इष्टमित्र, गाउँ, गाउँले, मन, मुटु, दिल, दिमाग, हो सबै सबै केही बाँकी रहेन उनको जीवनमा। अनि काली बौजू? काली बौजू कसरी बाँकी रहिन् त आफ्नो जीवनमा? त्यस दिन उनलाई बाबुको मुख हेर्नु थियो। वर्षायामको झरीसँगै बुढा बाबुलाई भेट्न उनी भुजेला गएकी थिइन्। भदौरे भेलले महाकाली अन्धी भएकी थिइन्। उनको मौन हुँकारले मनलाई भित्रदेखि त्रसित बनाएर ल्याउँथ्यो। परन्तु आफूलाई मात्र बाँकी राखेर आफ्नो सर्वत्र चुडेर लैजाला भन्ने कुराको कालीलाई अनुमानै भएन। अनुमान भए पनि उनी के गर्न सक्थिन् त? धेरै भए कालीको कथा संसारमा बाँकी रहने थिएन होला। बस। प्रकृतिको रौद्र ताण्डवसँगै कालीको गीत करुणामयी बन्छ हरेक वर्ष। महाकालीले त्यसमा सङ्गीत भर्ने गर्दछे। काली बौजूले रुन्चे स्वरमा कामना गर्दछिन्, यही धरतीमै कहिल्यै बर्खामास नलागौ, यही महाकालीमी आग लागिजाऊ। महाकाली भयानक भएर उर्लन्छिन् वर्षायाममा। नदीको रौद्र रूपले भयातुर हुन्छन् वारीपारीका बस्तीहरू, तर आदर्श बस्तीलाई डस्न सकेको थिएन महाकालीले अहिलेसम्म। त्यस दिन भदौको 17 थियो। अघिल्लो 24 घण्टादेखि मुसलधारे होइन सिमसिमे पानी परिरहेकै थियो। सायद काली खोला, कुट्याङ्दी र लिपुलेक पहाडमा अविरल पानी बर्सिएको हुँदो हो। समसाँझेदेखि महाकाली मदमत्त भएकी थिइन्। रातभरिको घनघोर वर्षातले धरतीमा धार फुटाएर बग्न थालेको थियो। अन्धकार रातमा पृथ्वी लोकका प्राणी जगत गहिरो सपनाको दुनियाँमा विचरण गरिरहँदा महाकालीले दक्षिण पूर्व र दक्षिण पश्चिमका आफ्ना दुईटा नाग फणाहरू एकैसाथ उठाइन्। रातको गहिरो अन्धकारमा उनले भैरवीको रूप धारण गरिसकेकी थिइन्। झिसमिसे प्रभातसँगै मानिसहरूको चिच्याहट एकनासले सुनिँदै आयो। मान्छेहरूको भागाभाग, प्राणीहरूको बिचल्ली। हिमालमा सूर्यले सिन्दुर हाल्न पाएकै थिएन। धरतीमा लाली छरेकै थिएन। गहिरा कन्दरा र खोल्सा खाल्सीहरूमा आधा अन्धकार बाँकी नै थियो। मानिसहरूको सामूहिक रुवाबासीले कोलाहल सिर्जना गर्यो। सुतेका ओछ्यानहरू छोडेर मानिसहरू आत्तिँदै भाग्न थाले। बुढाबुढी र केटाकेटीहरूको चित्कार बढ्दै गयो। अग्ला ठाउँमा गएर हेर्दा त अहो, महाकाली त्यहाँ महाकाली रहेकी थिएनन्। पुरा आँखाको दृश्य पलटसम्म त्यहाँ महासागरै महासागर देखियो, अन्ध महासागर। रात हराएर धरती पूर्ण रूपमा विश्वसनीय बन्दै जाँदा मान्छेका चित्कारहरू र प्राणी जगतका विलापले त्यहाँ एक प्रकारको भयानक त्रासदी पैदा गरिसकेको थियो। महाकाली वारी र पारीका धेरै गाउँको अस्तित्व जीवित थिएन। आदर्श बस्ती कहाँनिर अवस्थित थियो कसैले अनुमान गर्न सक्ने अवस्था थिएन। महाकालीका ठुल्ठुला ढुङ्गाहरूले पाटेका चौडा सडकहरू, तटबन्धित किनाराका रटरम्म फुलबारी, शिखर शैलीका चिटिक्क परेका घरहरू, सफा आँगन र सुन्दर तुलसी मठहरू, गाउँका बीचको समथल खेल मैदान, सडक किनारको आदर्श वाचनालय, सभ्य सुसंस्कृत र आदर्श सभ्यता सबै सबै महाकालीको अतल गर्भमा विलीन भइसकेका थिए। यी सबैभन्दा भयानक र दर्दनाक घटना थियो मानव जीवनको समाप्ति। आदर्श बस्तीका आदर्श मानवहरू कोही बाँकी थिएनन्। प्राचीन सिन्धु सभ्यता झैँ महाकाली किनारको आदर्श सभ्यता सदाका लागि नामेट भइसकेको थियो। झारपात, खरपतिङ्गर, रुखबिरुवा र काठदाउराहरू विशाल जलराशिमा डुबुल्की मारिरहेका थिए। समुद्रमाथि मरेका मानव लास, गाई गोरुहरू, कुकुर र बाख्रा पाठाहरू, हाँस र कुखुराहरू तैरिरहेका थिए। कुनै जीवित पनि हुँदा हुन् महासागरमा पौडी खेलिरहेका। आँखालाई विश्राम गर्ने कुनै ठाउँ थिएन। जति टाढासम्म आँखाहरू दौडाए पनि महाकालीको किनारलाई छुन सकिने सीमितता त्यहाँ थिएन। टाढा टाढाका बस्तीहरूमा पनि घर खाली गरेर मान्छेहरू भाग्ने क्रम बढिरहेको थियो। हजारौँ मानिसका आँसुहरू समेटेर महाकालीले महाविकराल रूप लिँदै थिइन्। सहस्र धारा पानी झरिरहेको थियो आकाशबाट। 10 बजेतिर केही तन्नेरीहरूले अग्ला सिमलका रुखमा चढेर सागरमय महाकालीको विशाल फैलावटमा टाढा टाढासम्म दृष्टि पुर्याउँदा तल टाढातिर महाकालीको अटल गहिराईमा भाँसिएका एक दुई रुखका टुप्पाहरू पानीमा हल्लिरहेका देखिए। दृष्टिलाई सूक्ष्म पारेर हेर्दा रुखका टुप्पामा चार पाँचजना मान्छेहरू जीवनको अन्तिम सास फेरिरहेका देखिए। प्राणान्तको अवस्थामा तिनीहरू जीवनबाट हात खडा गरेर रुखसँगै नदीमा लहरिरहेका थिए। अहो, यस्तो कहाली लाग्दो दृश्य देखिएको जीवनमै पहिलो थियो। त्यो विकराल समुद्रका बीचमा मच्चिरहेका रुखमाथिका मान्छेहरूको निरुपाय अवस्थाले आङ सिरिङ सिरिङ गरिरह्यो। उफ, कसरी उनीहरूको रक्षा गर्ने? हाय भगवान! जीवित मानिसहरूमा कुनै सुझ आइरहेको थिएन। त्यो जल सैलाबका बीचमा जान सकिने कुनै उपाय थिएन। अनन्त जलराशिमा डुबेका रुखहरू पानीका लहरसँगै लहरिन थाल्दै थिए। अग्लो स्थानबाट रुखसँगै डुब्न थालेका रुखमाथिका चारवटा मान्छेलाई देखेकी काली बौजू चर्को आर्तनाद गर्दै थिइन्, बचाऊ प्रभु, मेरा बच्चाहरूलाई बचाऊ। दुवै हात माथि गर्दै उनी बग्न थालेका रुखहरू हेरेर टाढा दौडिँदै गइन्। सायद रुखसँगै डुब्न थालेका मानिसलाई उनले आफ्नै कैले र छोराछोरी ठानेकी हुँदी हुन्। उनीहरूको रक्षाका लागि चिच्याउँदै कालीले हात जोडिन्, भगवानसँग प्रार्थना गरिन्, हजारौँचोटि चित्कार गरिन्, तर कालको मुखमा पुगिसकेका तिनीहरूलाई बचाउने त्यहाँ कुनै भगवान थिएनन्। जो थिए मानिसहरू त्यहाँ किंकर्तव्यविमूढ थिए। सेना र प्रहरीका जवानहरू जलकपुरझैँ बाढीसँग खेल्न थाल्दा प्रकृति र मानवको सङ्घर्ष रोमाञ्चकारी देखियो। सेनाको हेलिकप्टरले महाकालीको समुद्रमाथि कावा खान थाल्यो। दर्जनौँ पटक चेष्टा गर्दा पनि महाविकराल समुद्रको पेटबाट तिनीहरूलाई निकाल्न सकिएन। हेर्दा हेर्दै बाढीको वेगवान प्रवाहले रुखलाई जरैदेखि हुत्याएर आफूमा समाहित गर्यो। काली बौजू बाहेक आदर्श बस्तीको एउटा घर, एउटा रुख, एउटा मानिस र एउटा कुनै प्राणी समेत नराखेर महाकालीले एउटा आदर्श सभ्यतालाई नामेट पारिदियो। काली बौजूसँग अब कुनै जिन्दगी रहेन, कुनै भविष्य बाँकी रहेन, रहेन कुनै सपना पनि। काली बौजूका आँखाबाट आँसुका धारा झरिरहे। दोस्रो दिनको बिहान उनलाई मैले पाकरी चौतारामा बिलौना गरिरहेकी देखेँ। गौसी मैलाई जन्माउने भगवानको मेरै जसो अपुताली होइजाऊ, यही महाकालीमी आग लागिजाऊ, यही धरतीमी चिड्को पडिजाऊ। त्यसपछिका दिनमा काली बौजू कहिले होसमा त कहिले बेहोसीमा र कहिले अर्धपागलपनमा भौतारिरहिन्। भन्नलाई पनि कुनै हर्षको कुरा छैन अब उनको जीवनमा। आजकल पूर्ण रूपमा पागल भएर निर्वस्त्र भौतारिरहन्छन् उनी। केटाकेटीहरू जिस्काउने गर्छन्, काली एउटा गीत गाइदेऊ न। बुझ्नेहरू भन्छन्, नचलाऊ कालीलाई। कहिलेकाहीँ देख्छु चिच्याइरहेकी निर्वस्त्र काली बौजूका आँखामा महाकाली अविरल बगिरहेको हुन्छ। धन्यवाद।